नमस्कार दर्शकवृन्द, कवि शिरोमणि लेखनाथ पौडेलको यो श्लोक जुन तरुण तपसीमा छ, यो आजको दिनमा यति धेरै सान्दर्भिक भएको छ कि ठुलाले सानाका उपर करुणा दृष्टि राखेन भने यो सम्पूर्ण पृथ्वी नै यमपुरी जस्तो हुन्छ भनेर उहाँले त्यही बेला तरुण तपसीमा लेख्नुभएको थियो। त्यही किसिमको सन्तास अहिले आणविक शक्ति नभएका आणविक शक्ति सम्पन्न राष्ट्रहरूबाट त्यही खतरा हो कि भन्ने महसुस गरिराखेका छन् आणविक शक्ति नभएका शान्तिप्रिय देशहरूले, सैन्य शक्तिका हिसाबले कमजोर मानिएका देशहरूले। सन्दर्भ अमेरिका र युक्रेनका राष्ट्रपतिहरूको प्रेस मिटको सन्दर्भ, अमेरिका युक्रेन र रुसको सम्बन्धको र सन्दर्भ रुसले युक्रेनमाथि हमला गर्दै गर्दा विश्व शक्ति राष्ट्र, महाशक्ति राष्ट्र अमेरिका समेत रुससँग मिल्दा संसारलाई कस्तो सन्देश गयो, यसको विश्वको यो कुनामा बसेर हामी विश्वको त्यो कुनाको विश्लेषण गर्नेछौँ। हामीसँग विद्वान व्यक्तित्व, परराष्ट्र मामिलाका जानकार, पूर्व राजदूत पनि हुनुहुन्छ र संविधानको पनि ज्ञाता हुनुहुन्छ नीलाम्बर आचार्य, उहाँसँग यो विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद छ।
यो सिनले यहाँलाई चाहिँ तर्सायो तर्साएन? मलाई चाहिँ ठ्याक्क झट्ट त्यो सानामा पढेको तरुण तपसीको यो श्लोक याद आयो कि ठुलाले सानाका उपर करुणा दृष्टि नधरी जथाभावी चल्दा पृथ्वी सब हुन्छन् यमपुरी भने जस्तो होइन। यहाँ चाहिँ अब परराष्ट्र मामिलाको जानकार हुनुहुन्छ, काम पनि गर्नुभएको छ, कूटनैतिक पहलहरू पनि गर्नुभएको व्यक्ति, थाहा छ भित्र के हुन्छ, गेम बाहिर के हुन्छ। यहाँहरूलाई चाहिँ तर्सायो तर्साएन यो दृश्यले?
त्यो वास्तवमा चाहिने अनहोनी थियो, नहुनुपर्ने थियो र दुईटा राष्ट्रपतिका बीचमा जस्तो किसिमको सार्वजनिक रूपमा संवाद हुनुपर्ने थियो त्यसको ठिक विपरीत थियो।
घरमा बोलाएर थर्काउने काम भयो,
आपसमा झगडा गरेका, एकले अर्काका कुरा चाहिने काट्ने, बोल्न पनि नदिने अनि एकले अर्कालाई उत्तेजित पार्ने भन्ने जस्तो देखिएको थियो। र अर्को कुरा के भन्ने भन्दाखेरि एउटा सानो देशले आफूलाई कसरी जोगाउने भन्ने कुरामा धेरै ध्यान दिनुपर्ने रहेछ भन्ने पनि देखियो। किनभने तपाईँले ट्रम्पका अपहेलनापूर्ण शब्द सम्झनुभयो भने तिमीसँग के छ र, मेरो कारणले तिमीले भया हो, होइन भनेपछि तिमी त चाहिने 2 हप्तामा समाप्त हुन्थ्यौ।
टिक्नै सक्दैनौ तिमी।
त्यो वास्तविकता पनि त्यो हो। किन भन्दाखेरि
उसले एक्सेप्ट पनि गर्यो।
पश्चिमाहरूकै अमेरिकाकै मद्दतले मात्रै त्यो लडाइँ भइराखेको छ। र अर्को कुरा के हो भने तिनीहरूले मद्दत चाहिने उसलाई हेरेर गरे होइनन् कि रुसलाई हेर्नको निम्ति गरेका हुन्, त्यो पनि वास्तविकता हो। किन भन्दाखेरि सोभियत सङ्घको विघटन पश्चात अमेरिका, युरोप, नाटो उसम्म रसियाको चाहिने वरिपरिसम्म पुग्न खोज्यो। युक्रेनलाई पनि चाहिने नाटोको सदस्य बनाउने र युक्रेन बन्ने भन्ने भयो। त्यसैले आफ्नो चाहिने भौगोलिक अवस्थितिलाई पनि बुझ्नुपर्ने थियो युक्रेनले। अनि यो अवस्थामा हामीले पनि के
भनेको नाटोसम्म जम्प गर्न हुन्थेन।
हुन्थेन। यो अवस्थामा दुईटा ठुला महाशक्ति राष्ट्रहरूको भौगोलिक स्वार्थ, अर्को कुरा महाशक्ति स्वार्थमा साना देशहरूले हाम फाल्न हुँदैन, विचार गर्नुपर्छ भन्ने देखाउँछ एक। अर्को के भन्दाखेरि कसरी हेप्दा रहेछन् त भन्ने, युक्रेन एउटा राम्रो संस्कृति भएको देश हो, पुरानो देश हो। तपाईँहरूलाई थाहा छ कि छैन त, जो रसिया भन्छौँ नि त्यसको पहिले त राजधानी किभमै थियो, किभबाटै सुरु भएको हो। तसर्थ पछि मास्को भयो, मास्कोबाट चाहिँ पिटर्सबर्ग भयो। त्यस उसले साना देशले आफ्नो स्वाभिमान जोगाउनुको निम्ति धेरै चाहिने विचार गरेर धेरै संवेदनशील भएर कदम चाल्नु पर्ने रहेछ भन्ने देखाउँछ। त्यो घटनाले नेपाल जस्ता देशलाई अलिकति चाहिने स्वाभिमान बलियो पार्नको निम्ति समृद्धि पनि निर्माण गर्नुपर्छ, आर्थिक रूपले पनि बलियो हुनुपर्छ, देशको राजनीति पनि बलियो हुनुपर्छ, नेतृत्व पनि बलियो हुनुपर्छ भन्ने देखाउँदछ। त्यसर्थ यो हेप्ने हेपिने भन्ने प्रक्रिया हुँदो रहेछ भन्ने देखियो।
जस्तो आर्थिक समृद्धि मात्रै पनि पर्याप्त होइन रहेछ नि त, क्यानाडालाई पनि त होच्याएको होच्याएछ, क्यानाडाको नि अस्तित्व स्वीकार नगरेको अवस्था छ, ग्रिनल्यान्डसम्म जाने कुरो, पनामाका कुराहरू, यी सबै थोक छन् नि।
कुरा कस्तो छ भन्दाखेरि ग्रिनल्यान्ड, पनामा,
क्यानाडा
क्यानाडा यिनलाई जति होच्याए पनि जति भनेपछि पनि त्यो उनीहरूलाई दबाब दिनुको लागि भनेको होला, त्यसबाट केही लिनको लागि भनिएको होला, जस्तो बार्गेनिङको लागि भनिएको होला, त्यो गर्नैको लागि नभनेको हुनसक्छ।
बार्गेनिङ
त्यस्तै चाहिने अर्को कुरा पनि के छ भने युक्रेनकै सन्दर्भमा पनि युक्रेनको चाहिने प्राकृतिक सम्पदा, खनिज, दुर्लभ दुर्लभ खनिजहरू लिन खोजेको
खनिजकै कुरो त थियो नि। आज यो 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 असहज परिस्थिति नभएको भए त खनिज सम्बन्धी र आर्थिक सन्धि नै हुन्थ्यो नि।
हो, ए हो, त्यो हुन्थ्यो होला। अहिले अझै पनि हुने सम्भावना छ। त्यो हिजोको कारणले फेरि सबै बिग्रिहाल्यो भन्ने छैन। भोलि चाहिने युरोपियनहरूले चाहिने इङ्ल्यान्डमा इङ्ल्यान्डका
मिटिङ त्यहीँ बस्ने गरी आवासीय मिटिङ गरेका छन्।
शिखर बैठक हुँदैछ, छलफलहरू गर्छन्। तपाईँहरूलाई थाहा होला कि उसले इङ्ल्यान्डका प्रधानमन्त्रीले तुरन्तै दुवै राष्ट्रपतिलाई चाहिने फोन गरेर स्थितिलाई सम्हाल्ने चाहिने प्रयास गरे हो कि।
संवाद
तसर्थ चाहिने के भन्नु भन्दाखेरि तिनीहरूको सम्बन्धबारे, तिनीहरूको सहयोगबारे, ऊबारे अझै चाहिने कदमहरू चल्दै जालान् होलान्। तर हामीले यसबाट चाहिने पाठ सिक्नु पर्दछ। एक दोस्रो कुरा के भन्नु भन्दाखेरि राष्ट्रपति ट्रम्पले त युरोपलाई पनि चेतावनी दिएको हो नि।
हो,
अनि सम्पूर्ण युरोपलाई पनि तिमीले आफ्नो गर, तिम्रो निम्ति चाहिँ मैले किन खर्च गर्ने, तिम्रो सुरक्षा तिमी आफै गर। अनि एक अर्को के भन्यो भन्दाखेरि मेरो चाहिने व्यापार घाटा धेरै भइसकेको छ, मैले चाहिने जताततै
कर बढाए
भन्सार चाहिने मलाई जति लगाउँछन् त्यही अनुसार लगाउँछु भन्ने भयो। त्यति हुँदाहुँदै पनि हामीले के बुझ्नुपर्छ भने जेलेन्स्कीले भेट्नुभन्दा अगाडि चाहिँ फ्रान्सका राष्ट्रपतिले भेटेका थिए।
हो।
उनले त सिधै चाहिँ त्यही प्रेसको अगाडि नै तपाईँले ठिक बोल्नु भएको छैन, तथ्यगत छैन भनेर उनलाई चाहिने हातले समेत रोकेर गरेका थिए र ट्रम्पले त्यो स्वीकार पनि गरेका थिए। त्यसैले के भन्यो भन्दाखेरि आफ्नो स्वाभिमान राख्न सकिन्छ, राख्नुपर्छ, जान्नुपर्छ राख्नको निम्ति भन्ने देखिन्छ। हेर्नुहोस्, अब यदि चाहिने के भन्यो भन्दाखेरि सानो देश छ, ठुलो देशको स्वार्थमा अर्को ठुलो देशको विरुद्ध आफ्नो भूमिलाई प्रयोग गर्न दिन्छ भनेपछि समस्या आउँदा रहेछन् भन्ने देखिएको छ। अनि त्यो पनि कस्तो भन्यो भन्दाखेरि ठुलो देश, टाढाको ठुलो देश, अनि त्यसको निम्ति नगिसको सानो देशको विरुद्धमा उक्सिने भन्ने त होइन। तसर्थ हामी भन्छौँ नि आफ्नो देशको चाहिने
भनेको अमेरिकालाई आफ्नो भूमि दुरुपयोग गर्न दिनु हुँदैन थियो भन्ने कुरो
हो, हामी भन्छौँ नि हामी चाहिने हाम्रो भूमि कसैका विरुद्ध उपयोग गर्न दिने छैनौँ भनेर त्यही बुझेर नै गरेको। हामी त दुईटा ठुल्ठुला देशको बिचमा रहेका छौँ, त्यसैले दुईटा ठुल्ठुलै देशका सँग हामीले चाहिने मैत्रवाद सम्बन्ध राख्न चाहन्छौँ।
हो।
एकको चाहिने स्वार्थको निम्ति अर्को विरोधमा हामी उत्रिन सक्दैनौँ।
हो।
अनि त्यस उसले यी स्थितिहरू रहेका छन्। हेर्नुहोस्,
अलिकति जस्तो मैले जुन सन्तासको कुरो गरेँ, अलिकति डराउनु पर्ने भयावह स्थितिको चाहिँ मैले त्यो चित्र हामीले देख्यौँ भनेर जुन कुरो गरियो, त्यो भनेको जस्तो संयुक्त राष्ट्रसङ्घ त त्यति सफल भएन, पछि संयुक्त राष्ट्रसङ्घ आइसकेपछि के भन्यो भने देशहरू भौगोलिक हिसाबले साना हुन सक्छन्, ठुला हुन सक्छन्, आकारका हिसाबले, अर्थतन्त्रका हिसाबले पनि धनी होलान्, गरिब होलान्, होइन, आणविक शक्तिका हिसाबले पनि शक्तिशाली होलान्, शक्ति कमजोर भएका पनि होलान्, तर सार्वभौमिकताका हिसाबले समान हुन्छन्, समान सार्वभौमिकता हुन्छ भन्ने कुरा सारा विश्वले स्वीकार गरेको थियो। तर यो संवाद हेर्दा तिम्रो केही अस्तित्व छैन, अमेरिका छैन भने तिमी छैनौ, होइन, तिमी अहिले यहाँ उ गर्ने चाहिने कुनै कार्ड युज गर्ने अवस्थामा छैनौ, होइन, त्यो मध्यपूर्वको कुरा गर्दै गर्दाखेरि यो तिम्रो चाहिने काहीँ नेगोसिएसन गर्ने पोइन्ट तिम्रो बाँकी छैन भनेर भन्दै गर्दाखेरि त त्यो त राष्ट्रको सार्वभौमिकता पनि अस्वीकार गरेको अवस्था हो। यो परिभाषाहरू पनि अब भत्किन थालेका हो।
के छ भन्नुहुन्छ भने दोस्रो विश्वयुद्ध पश्चात एउटा नयाँ किसिमको विश्व व्यवस्था बन्दै आयो र त्यसमा एसिया अफ्रिकाका देशहरू स्वाधीन हुँदै गए, तिनीहरूको स्वाधीनतालाई स्वीकार गरियो र तिनीहरूलाई पनि सार्वभौम छन् साना ठुला भन्ने गरियो।
ओहो, हो,
हुन त पहिले नै अनि 19औं शताब्दीदेखि नै चाहिने के भन्दाखेरि यो राष्ट्र राज्यको अवधारणा र तिनीहरूको सार्वभौमिकता र स्वाधीनताको धारणा आएको हो।
अ
तर त्यो चाहिँ नि गोराहरूको निम्ति, युरोपहरूको निम्ति मात्रै लागू हुन्थ्यो।
अ
दोस्रो विश्वयुद्ध पश्चात एसिया अफ्रिकाका देशहरू पनि अगाडि लाए, एउटा संयुक्त राष्ट्र सङ्घ गठन भयो, जसबाट के भन्ने भन्दाखेरि सामूहिकता, बहुपक्षीयता र कानुनमा आधारित अन्तर्राष्ट्रिय सम्बन्धहरू, नियम कानुनमा आधारित, सम्झौताहरूमा आधारित भन्ने भएको थियो। यता आएर केही समय, केही वर्ष यता आएर के देखिँदैछ भने ट्रम्पको पहिलो कार्यकालमा पनि देखिएको थियो, अहिले त झन् देखिँदैछ कि अन्तर्राष्ट्रिय सम्बन्धहरूमा जसको शक्ति उसले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति देखिन थालेको छ।
उम्,
यो प्रवृत्तिलाई सबै मिलेर चाहिने रोक्नुपर्ने आवश्यकता रहेको छ। र जहाँसम्म चाहिने के भन्दाखेरि अमेरिका अलिकति आत्तिएको छ। किन आत्तिएको छ भन्नुहुन्छ भने यो ट्रम्पको मात्रै कुरा होइन।
उम्,
ट्रम्पले किन गर्यो त, ट्रम्पलाई किन चाहिने जितायो त अमेरिकनहरूले? किनभने अमेरिकाको विश्व शक्तिमा अमेरिकाको हिस्सा चाहिने कमजोर पर्दै गयो, कम पर्दै गएको छ, हिजोभन्दा कम भयो। चीन अगाडि बढ्यो, एउटा विश्व शक्ति छ, सम्पूर्ण विश्व समुदायको विश्व शक्ति छ।
अ, अ,
त्यसमा चाहिने पावर को हिस्सा चाहिने अमेरिकासँग कति छ, चीनसँग कति छ, भारतसँग कति छ भन्छ। त्यो चाहिने सामरिक कारणले, आर्थिक कारणले, कल्चरल कारणले, इतिहासको कारणले, विभिन्न कारणले त्यो प्रभाव बन्छ।
हो हो,
गर्दाखेरि त्यसैले अमेरिकनहरूले अब हामी त चाहिने कमजोर पर्न थाल्यौँ, त्यस कारण चाहिने अमेरिकालाई त पुनः बलियो बनाउनु पर्यो भन्ने त्यो हो।
उसको त नारै थियो नि मेक अमेरिका ग्रेट अगेन भन्ने।
त्यसैले चाहिने उनको मेक अमेरिका ग्रेट अगेन भन्ने नाराले पहिलो कार्यकालमा पनि अहिले पनि चाहिने रोल खेल्यो, अमेरिका फर्स्ट भन्ने।
अँ
तर विश्व त एउटा चाहिने सिङ्गो विश्व त सिङ्गो हो, साझा हो, पृथ्वी पनि साझा हो। त्यसैले विश्वका जिम्मेवारीबाट हामी चाहिने पन्छिन सक्दैनौँ। यदि मैले आफ्नो मात्रै स्वार्थ हेरेँ र विश्वको स्वार्थ हेरिनँ, त्यो पनि शक्तिशाली देशले त्यस्तो गरे भनेपछि त आफ्नो स्वार्थको निम्ति जहाँ जे गर्दै पनि भयो, जस्तो गर्दै पनि भयो, त्यसरी हुँदैन। अनि आफ्नो राष्ट्रिय हित हेर्ने भने न्यायोचित राष्ट्रिय हित हेर्ने हो, अरूको राष्ट्रिय हितमा चाहिने न्यायोचित राष्ट्रिय हितमा धक्का नपरे अनि हो। त्यो चाहिने संयुक्त राष्ट्रसङ्घको अवधारणा, त्यसपछि अन्तर्राष्ट्रिय कानुनमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध, अर्थात् चाहिने उदारवादी विश्व व्यवस्था भन्नुहोस् न, व्यवस्थाको चाहिने त्यो अवधारणा हो।
अँ, उदारवादी विश्व व्यवस्था
त्यो अवधारणामा प्रहार भए,
त्यो बर्लिनको पर्खाल भत्किसकेपछिको कुरो भयो
त्यो अवधारणामा अब चाहिने प्रहार भइराखेको छ। त्यो प्रहार चाहिने विशेष गरेर ट्रम्पले बढी जोरदार रूपमा प्रयोग गरिराख्नु भएको छ। उनै भन्नुहुन्छ भनेपछि त भारतलाई पनि राम्रो व्यवहार गर्नु भएन नि उहाँले।
गरेर।
अनि किन भन्दाखेरि अब सिक्री लगाएर खुट्टामा सिक्री, हातमा हतकडी, खुट्टामा बेडी लगाएर चाहिने सैनिक जहाजमा बसाएर चाहिने भारतीयहरूलाई जो अवैधानिक रूपमा
पठाएकै हो नि, हत्कडी नै लाएर।
ऊ गर्नुभयो। त्यसरी मोदीजी भइराखेकै बेला उहाँले चाहिने के के भन्नुभयो। त्यसैले चिज के छ भन्नुहुन्छ भने भन्दाखेरि बलियाले जे गरे पनि हुन्छ, तिम्रो के हैसियत छ भन्ने जो प्रवृत्ति छ, यो प्रवृत्ति आपत्तिजनक छ। यसलाई चाहिने रोक्नु पर्दछ र साथसाथै यो प्रवृत्तिको स्थिति बनिराखेको छ भन्दाखेरि हामी जस्ता देशले, एसिया अफ्रिकाका देशहरूले यसमा कस्तो व्यवहार अपनाउने भनेर पनि सोच्नुपर्ने आवश्यकता रहेको छ। जहाँसम्म के भन्ने भन्दाखेरि जहिलेसुकै अमेरिका बलियो भइराख्ने, अरू बलियो हुनै नपाउने भन्ने त हुँदैन नि। अरूले पनि प्रगति गर्दै जान्छन्, अमेरिकाले पनि प्रगति गरोस्। पहिले त चाहिने के भनेपछि ऊ बलियो थियो, बेलायत थियो, बेलायतबाट अमेरिका सर्यो हो कि थियो।
बेलायत छँदै थियो, स्पेन थियो, फ्रान्स थियो, आफ्नो पालामा सबै भयो, रुस।
अब के भने अझै केही समय त अमेरिका बलियो भइराख्ने छ, त्यसमा त शङ्कै छैन। किनभने सामरिक दृष्टिले पनि बलियो छ, आर्थिक दृष्टिले पनि बलियो छ, उसका सम्भावना धेरै छन्, ठुलो देश हो। त त्यसैले त चाहिने के भन्दाखेरि उसमा चाहिने अहिले बढी अहम देखिन्छ, अरूलाई हेप्ने प्रवृत्ति देखिन्छ। त्यो चाहिने दुःखद कुरा हो।
खासमा यो त्यही श्लोकमै जान्छु कि म, ठुलाले सानाका उपर करुणा दृष्टि नधरी। यो संयुक्त राष्ट्रसङ्घको अवधारणा भनेकै ठुलाले सानाका उपर करुणा दृष्टि नै राख्ने हो नि त, होइन? हामी
म त्योसँग सहमत छैन। किन सहमत छैन भन्नुहुन्छ भने हामी चाहिने सार्वभौम समानताको कुरा गर्छौँ भने कसैको दया र करुणा हामीलाई चाहिएको छैन।
मात्र अस्तित्व स्वीकार गरे भयो,
के भन्ने भन्दा हाम्रा जायज हितहरूलाई कुल्चिन भएन र बलियो छौ भन्दैमा जे पनि गर्न सकिन्छ भन्न भएन। तिमी बलियो छौ भनेपछि बलियो अनुसार चाहिँ तिम्रो अन्तर्राष्ट्रिय जिम्मेवारी हुन्छ, त्यो पुरा गर्नु पर्यो, जिम्मेवारी पुरा गर्नु पर्यो।
जिम्मेवारी बढी हुन्छ। दादागिरी होइन कि जिम्मेवारीको चाहिँ मात्रा बढ्ने भयो,
जस्तो चाहिने के पर्यावरणमा
ऊ त ब्याक भइसक्यो
छोडिदिन्छु भन्ने, त्यसपछि चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर जाने, यो त विश्वको साझा समस्या हो नि।
हो।
एक अर्को के भनेपछि हो, उनीहरूले नि सबैभन्दा प्रदूषण गरे त उनीहरूले नै हो।
फेरि उनीहरूले निम्त्याएको, तुलनात्मक रूपले उनीहरूले बढी निम्त्याएको समस्या हो,
त्यस्तै चाहिँ नि विश्वमा गरिबी अचाक्ली छ, गरिबी किन छ भन्यो भन्दाखेरि अरे तिमी कहाँ चाहिँ माल सामान उत्पन्न गर्छौ, मास स्केलमा गर्छौ, सस्तोमा गर्छौ, अनि हामी तिमीसित कम्पिटिसन गर्न सक्दैन।
कम्पिटिसन गर्न सकेनौँ,
हाम्रो सामानलाई त तिमीले चाहिँ प्राथमिकता साथ आफ्नो बजारमा देऊ, हामीले मागिराखेका छैनौँ। तिम्रो सामान हाम्रो ठाउँमा आउँछ भने हाम्रो सामानलाई पनि सहज चाहिने पहुँच देऊ भने यति नै हो। अब उनी भनिदिन्छन् कि होइन म बराबर भन्सार लाउँछु, यो त अन्याय भयो नि, बुझ्नुभयो कि? त्यस कारणले चाहिँ अन्तर्राष्ट्रिय जिम्मेवारी हुन्छन्, गरिबी उन्मूलन गर्ने जिम्मेवारी हुन्छन्, धनी र गरिबका बिचको चाहिने जो खाडल छ त्यसलाई कम गर्ने, आफ्नो देशभित्र पनि कम गर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि कम गर्ने।
दूरी हो त्यसलाई कम गर्ने।
यी जिम्मेवारीबाट पन्छिन खोजेर त विश्व राम्रो देखिँदैन। विश्वलाई पनि राम्रो दिनु पर्यो सन्ततिहरूको निम्ति। हाम्रो विश्व अहिले जस्तो छ, हाम्रो पश्चात आउने सन्ततिहरूले भन्नुहोस् चाहिने 21औँ शताब्दीको चाहिने उत्तरार्धमा योभन्दा राम्रो विश्व दिनु पर्यो नि, त्योभन्दा नराम्रो विश्व दिन त भएन। यो त सबैको जिम्मेवारी हो र हाम्रो शक्ति र क्षमता अनुसार हामी जिम्मेवारी बेहोर्न तयार छौँ नेपाल। त्यस्तै आफ्नो शक्ति र क्षमता अनुसार विश्वप्रतिको जिम्मेवारी त अमेरिका, रुस, चीन, भारत सबैले चाहिने बेहोर्नु पर्यो नि त।
यो लगत्तै यसमा यो प्रसङ्गमा आउँला, युएसएडदेखि लिएर सबै थोकमा। त्योभन्दा अगाडि मान्यौँ नेपालको सन्दर्भमा तपाईँलाई फेरि यो बोल्न अप्ठ्यारो पनि होला किनभने भारतमा रहेर काम गर्नुभएको छ, तर भारत, चीन र अमेरिका मिल्ने हो भने नेपालमाथि त जुनसुकै बेला जेसुकै हुने भयो नि, यही अवस्था रहने हो भने, होइन?
भारत, चीन र अमेरिका मिल्ने हो भने नेपालमाथि होइन, संसारभरि नै चाहिने तिनीहरू त रजाइ गर्न सक्छन् होइन।
अमेरिका
तर के भन्ने त्यत्रो बेला संसारभरि रजाइ गरे, भूगोल रजाइ गरे त चाहिने जानु पर्यो भने, अनि त्यसैले विश्व जनमत अन्य देशहरूको शक्ति पनि कम नठान्नुहोस् न। त्यसैले
उदाउने र अस्ताउने पालो सबैको हुन्छ, होइन?
अहिले चाहिँ विश्व जनमत भन्ने पनि छ।
बौद्धिक भन्ने पनि छ। भारत, अमेरिका, चीन भने त तपाईँले सरकार न कुरा गर्नु, त्यहाँ पनि त जनता छन्, त्यहाँ पनि त विवेक छ। त्यसैले अचाकले गर्न थाल्यो भने त त्यहीँका जनताले पनि विरोध गर्छन्। अहिले हो
ट्रम्पको विरोध भइरहेछ अमेरिकामा अहिले चर्को चर्को आवाजमा सबैभन्दा।
त्यसैले यदि चाहिने कुनै पनि अहङ्कारवादीहरूले मैले जे गरे पनि हुन्छ भन्ने हो भने, जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ नि अलिकति केही समय चाहिँ नि गर्न सक्लान्, निरन्तर त्यो गर्न सक्दैनन्। हेर्नुहोस्, एक दोस्रो कुरा के छ भने हामीले चाहिँ हाम्रो देशको भौगोलिक स्थिति एकदम राम्रो छ। किन राम्रो छ भने हामी दुईटा ठुला देशहरूको बिचमा छौँ र हामी दुवै देशसँग चाहिने मित्रवत राख्न चाहन्छौँ सम्बन्ध। भारतसँग हाम्रो गाढा सम्बन्ध छ, किनभने भौगोलिक सहजता छ, आउनु जानु सहज छ,
संस्कृति सबै थोक मिल्छ भयो नि। अब अधिकांशको फेरि जनजातिको होइन तल।
त्यो स्वाभाविक छ। अब चीन धेरै सम्पन्न आर्थिक रूपले छ, त्यसकारण चीनसँग चाहिने आर्थिक सम्भावनाहरू, प्राविधिक सम्भावनाहरू भारतका भन्दा धेरै छन्। तसर्थ चाहिने हामीले दुवै देशबाट लिन सक्ने कुरा धेरै रहेका छन्। दुवै देशसँग मित्रवत रूपमा हामीले काम गर्ने, त्यो बाहेक अरू देशहरूसँग पनि मित्रवत रूपमा हामीले काम गर्ने हो। हामी चाहिने उक्राइन जस्तो चाहिने गल्ती गर्दैनौँ। अनि के आफ्नो देशलाई अर्को देशको विरुद्ध चाहिने उपयोग गर्ने गरेर चाहिने हामी ठाउँ दिँदैनौँ। एक अर्को के भने हामी कुनै पनि हालतमा अन्तर्राष्ट्रिय कानुन तोड्ने प्रवृत्तिलाई पनि बढावा दिँदैनौँ। अनि सार्वभौमिकता, देशको स्वाधीनता पनि अहिले चाहिँ के भइरहेछ भनेपछि यहाँसम्म कि युरोपले पनि भारतले पनि होइन मेरो चाहिँ निर्णय गर्ने सार्वभौमिकता, जसलाई स्ट्रेटेजिक सोभरेन्टी भन्छन् आजभोलि, त्यसमा आघात पर्ने गरेर आइरहेछ ऊ भन्छन् हो कि। त्यसैले हाम्रो के भलो हुन्छ, हामीले कसरी काम गर्ने भन्ने कुरा त हामीले आफैले निर्णय गर्ने हो। तर त्यो निर्णय गर्दाखेरि सम्पूर्ण विश्वलाई, अहिलेको परिस्थितिलाई, प्रवृत्तिलाई हेरेर गर्नुपर्छ। त्यो हामीले बुद्धि पुर्यायौँ भने त हामी डराउनु पर्ने कुरा छैन। तर होसियार सतर्क रहनुपर्छ। सबैभन्दा नराम्रो स्थितिको निम्ति पनि हामी तयार भएर त्यस बेला हामीले कसो गर्नेछौँ भनेर आफूलाई तयार राख्नुपर्छ। नआउला नराम्रो स्थिति
तर जस्तो सुकै परिस्थितिको परिकल्पना गरेर त्यो सम्भावना हुन सक्छ भन्ने सम्झेर तयारी त्यो किसिमको हुनु पर्यो।
गरेर हुन्छ। तसर्थ त्यसैले त आत्मनिर्भरता चाहिन्छ। अब हेर्नुहोस् न, के भनेपछि कमसेकम हामी खाद्यान्नमा त आत्मनिर्भर भइदिउँ। जे जरुरी आवश्यकताको कुरा छन्, जरुरी औषधिहरू, जरुरी चाहिने खाद्यान्नहरू, जरुरी इनर्जीहरू, जरुरी रूपका चाहिने पूर्वाधार बाटाघाटाहरू, अनि यी कुराहरूमा त अलिकति आत्मनिर्भरतातिर जाउँ। त्यस्तै अलिकति शिक्षामा अनि स्वास्थ्यमा पनि हामी चाहिने ध्यान दिउँ। केही त जरुरी कुरामा त आत्मनिर्भरताको बाटोमा समाउनु पर्यो नि। जहिलेसुकै बाहिरबाट हेरेर, बाहिरको सहारामा, बाहिरको मद्दतबाट, अझ अहिले त नारा के हो भने अनुदान दिए लिन्छौँ, अरे अनुदान सिधै लिँदै कसरी हेप्दो रहेछ, मेरोमा पाल्या हो भन्छ। यी हाम्रा विद्यार्थीलाई कसरी चाहिँ नेपालीलाई कसरी हेपे त्यहाँ
भारतमा देशकै शिर निहुरिने गरी हो
भारतमा त्यो केआईआईटीमा। त्यसैले चाहिँ हामीले धेरै कुराबाट सिक्नुपर्छ। आफ्नो स्वाभिमानलाई, हाम्रा नागरिकहरूको स्वाभिमानलाई कुल्चिँदाखेरि त देशकै स्वाभिमान कुल्चिया हुन्छ नि त। हाम्रो पासपोर्टको इज्जत बढ्नु पर्यो। तसर्थ हामीले शिक्षा चाहिँ लिनुपर्छ, तयारी गर्नुपर्छ।
भनेको झोली थापेर मात्र, भिख मात्रै थापेर हुँदैन, आत्मनिर्भरतातिर चाहिँ नि जानु पर्यो।
भिख थापेपछि त हामी तल परिहाल्छौँ, कुरै छैन।
त्यो भिखारी भनिदिइहाल्छ नि, माग्या छ अनि भिखारी भन्ने भन्न मिलेन नि।
अब हामी अरूबाट आश्रित भएपछि त जेलिन्स्की भइन्छ। अनि त्यसो गर्नु हुँदैन। कस्तो अपमान सहनु पर्यो। तर तिनीहरू चाहिँ नि आपसमा हुन्, भोलि चाहिँ नि फेरि मिलेर के गर्छन् भन्न सकिँदैन। हेर्नुहोस्, भन्नुभयो कि ट्रम्पको पनि भन्न सकिँदैन।
हो
अनि ट्रम्पले भनिसके तत्पश्चात के भन्नु भन्दा होइन, सम्झौतामा शान्तिको निम्ति गर्ने हो भनेपछि उहाँ आउनुभयो हुन्छ, हामी सही गर्न तयार छौँ भनेर चाहिँ त्यो उनको के के देखाउनु।
भन्यो, तर सुरुवातमै अपमानित गरेरै निकालेछ व्हाइट हाउसबाट। अनि त्यो त
अनि फेरि भनिसके अहिले अनि किन भन्दा प्रयास भइरहेछन्, अनि अरू देशहरूले प्रयास गरिरहेछन्, युरोपियनहरूले प्रयास गरिरहेछन्। हुन त युरोपियनहरूको किन सुन्थे र ट्रम्पहरू युरोपलाई पनि सुन्ने होइनन्। अनि बेलायत त चाहिने अमेरिकाकै पिछलागु रहिराखेको पहिलेदेखि नै हो। त्यस उसले नेपालले चाहिने सूक्ष्म रूपमा, मिहिन रूपमा अन्तर्राष्ट्रिय चाहिने स्थितिमा आएका परिवर्तनहरूलाई चाहिने हेर्नुपर्छ। यता चाहिने झन्डै झन्डै 80-90 साल बित्यो, त्यसपछिको यो ठुलो परिवर्तन हो। अब चाहिने हिजोको जस्तो विश्व छैन। यो नयाँ विश्वलाई हामीहरूले बुझ्नुपर्छ।
परिवर्तन हुँदैछ होइन विश्व व्यवस्था, सङ्केतहरू त्यस्ता छन् र ट्रम्पको उदयपछि विशेष गरी यतापट्टि ट्रम्प, उतापट्टि पुटिन, यतापट्टि मोदी, अझ उतापट्टि सी जिनपिङ भनेपछि त यो त
एकदम परिवर्तनको परिवर्तन कुरा के भन्दाखेरि ट्रम्पको उदय चाहिने भएको कारणले चाहिने विश्व व्यवस्था बदलिने होइन कि विश्व व्यवस्था बदलिने क्रममा ट्रम्पको उदय भयो।
ट्रम्पहरूको उदय हुने हो।
किन भन्दाखेरि अमेरिकामा हामी त तल पऱ्यौँ है भनेर अहङ्कारवादी शक्तिहरूले गरे। किन भनेपछि ट्रम्प जस्तै अहङ्कारवाद, राष्ट्रवाद चाहिँ त युरोपमा पनि आइराखेको छ, हाम्रो एसियामा पनि आइराखेको छ। त्यसैले त यो ट्रेन्ड त जताततै रहेको छ। त्यसमा हामी सानो देशले चाहिने उदार भइदिने भन्ने हुँदैन। हामीले पनि आफ्नो राष्ट्रलाई त हेर्नु पर्यो, आफ्नो राष्ट्रको न्यायोचित हितलाई हामीले हेर्नु पर्यो र ठुला देशलाई भन्नु पर्यो कि तिमीले जथाभावी राष्ट्रिय हित हेर्न पाउँदैनौ, जायज राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हित, उचित राष्ट्रिय हित मात्रै जाने हेर्न पाउँछौ, अनुचित राष्ट्रिय हित हुँदैन।
यो सोद्धा अलि अशोभनीय देखिएला, नराम्रो सुनिएला, त तपाईँले जुन भन्नुभयो नि हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्ने हो, आफ्नो राष्ट्रिय स्वार्थमा हामीले पनि काम गर्ने हो। शक्ति राष्ट्रहरूले गर्दै गर्दा यद्यपि शक्ति राष्ट्रले आफ्नो स्वार्थमा मात्र केन्द्रित हुने होइन भन्ने कुरामा अलि बढी जोड दिनुभयो, तर हामीले चाहिँ हाम्रो स्वार्थ हेर्ने हो भन्नुभयो। जस्तो बलमिच्याइ बढ्दै गयो, यो दादागिरी बढ्दै गयो भने यो सुन्दा अलि अलि अप्रिय जस्तो लाग्छ, तर हाम्रो चाहिँ नि सीमितता कहाँसम्म हो, हामी जान सक्ने ठाउँ कहाँसम्म हो, फैलिन सक्ने ठाउँ कहाँसम्म हो भन्नका लागि मैले यो सोधेको, यो जानकारी लिन यहाँसँग कि के गर्न सक्छौँ हामीले, ज्यादामा ज्यादा कहाँसम्म पुग्न सक्छौँ, केसम्म गर्न सक्छौँ हामीले?
हामीले धेरै कुरा गर्न सक्छौँ। आफ्नो बौद्धिक स्तरमाथि उठाउन सक्छौँ, आफ्नो आर्थिक स्तरमाथि उठाउन सक्छौँ, आफ्नो प्रतिष्ठा बलियो पार्न सक्छौँ। एउटा मात्रै काम गर्नुपर्छ हामीले, त्यो के भन्दाखेरि आफ्नो देशमा एकता कायम गर्नुपर्छ, सरकार बलियो हुनुपर्छ र त्यो सरकार चाहिने कम्तीमा 5 वर्ष त टिक्नै पर्छ, होइन भने अर्को 5 वर्ष पनि जान सक्छ जनताले भोट दियो भने, त्यस्तो किसिमको हुनुपर्छ। र त्यसले भनेको कुरा चाहिने देशले भने हो भनेर अरूले त्यसलाई गम्भीरता साथ लिने हुनुपर्दछ। र हामीले आफ्नो देशलाई, आफ्नो उत्पादनलाई बढाएर, देशको बौद्धिकता बढाएर, देशका जनताको जीवनस्तर माथि उठाएर, अनि देशमा चाहिने असमानता कम गरेर, विभेदहरू समाप्त पारेर विश्वमा एउटा चाहिने नैतिक बल निर्माण गरेर, हामी त पुरानो देश हौँ हेर्नुहोस्, अनि र बलियो संस्कृति भएको देश हौँ। त्यस कारणले हामीले र साथसाथै हाम्रो भौगोलिक अवस्था कस्तो छ भन्नुहुन्छ भने दुईटा ठुल्ठुला देशहरूको बिचमा छ, दुईटा आणविक हतियार सम्पन्न देशहरूको बिचमा छ,
आणविक शक्तिहरू।
र दुईटा चाहिने जनसङ्ख्याको दृष्टिले ठुल्ठुला देशको छ। र अहिले चाहिने के छ भन्नु भन्दाखेरि एउटा देश त चाहिने अमेरिकासँग टक्कर लिइराखेको छ, अर्को देश पनि चाहिने उदय भइराखेको छ। र हाम्रा सम्भावना धेरै छन्। हामीले चाहिने उत्पादन बढायौँ, राम्रो गऱ्यौँ, अनि र आफ्नो जनशक्ति पनि बलियो पार्यौँ भनेपछि त यी दुवै देशसँगको सम्बन्धबाट पनि हामीले धेरै कुरा आफूलाई चाहिने प्राप्त गर्न सक्छौँ र विश्वमा पनि हामीले सम्बन्ध चाहिने बढाउन सक्छौँ। देख्नु भएन अमेरिकाले कति चाहिने यहाँ ऊ दिया रहेछ, अनि सहायता दिया रहेछ, पैसा दिया रहेछ, कति हस्तक्षेप गरेका रहेछ। अहिले त ट्रम्पले चाहिने
छताछुल्लो पार्थ्यो। ट्रम्पको यो चाहिँ सकारात्मक पक्ष हो के अरे, पारदर्शी भयो सबै थोक।
युएसएआइडी मार्फत त चाहिने उपहार दिए, हामीले जे पायो उही लिन हुने रहन्छ भन्ने त यसै देखाइदिए नि त हो कि।
देखा देखा देखा।
फेरि उनले दिएकोमा राम्रा पनि छन्।
यता आउँला, यता आउँला, यो प्रसङ्गमा जाउँला। तपाईँले भन्नुभयो जस्तो आर्थिक क्षमता, बौद्धिक क्षमता त्यो बढाउने कुरो, प्रतिष्ठाहरू बढाउने कुरो, मान सम्मानहरू अन्तर्राष्ट्रिय स्तरमा कूटनैतिक जुन क्षेत्रमा तपाईँ रहनुभयो, कूटनैतिक क्षमता प्रदर्शन गरेर त्यो हिसाबले विश्वास आर्जन गर्ने कुराहरू त भयो। तर सामरिक दृष्टिकोणले हामीले गर्न सक्ने कुरो भनेको क्या, मैले यदि यसै गरी बलमिच्याइ भयो, आक्रमण भयो, हमला हुन थाल्यो भने त्यो कन्डिसनको कुरो गरेँ।
यो अबको विश्व चाहिने सामरिक उसले चाहिने निर्धारित गर्ने छैन भाइ, चाहिने यति निश्चित हुनुहोस्।
ए भनेको युक्रेनको जस्तो अवस्था यो भूगोलमा हुँदैन।
उक्रेनको पनि सामरिक त चाहिने पछि आएको कारण त चाहिने राजनीतिक नै हो, कारण त चाहिने ऊ नै हुन्, प्राकृतिक स्रोत नै हुन्।
नै हाम्रो पनि त इन्डियाका विरुद्ध चाइना कार्ड, चाइनाका विरुद्ध इन्डियन कार्ड प्रयोग यताउति हुने त्यो
होइन, हामी त दुईटा ठुला देशका बिचमा रहेका छौँ नि। त्यसैले हाम्रो चाहिने आवश्यकता के हो भन्ने भन्दाखेरि हाम्रो राष्ट्रिय एकता बलियो हुनु पर्यो, सरकार बलियो हुनु पर्यो, तपाईँ नैतिक हुनु पर्यो। अनि नैतिकता छैन भनेपछि तपाईँलाई त चाहिने या उनलाई त जहिलेसुकै हामी किन्न सक्छौँ भन्ने हुन जान्छ।
यहाँ त सबै बिकेका छन् त, नैतिकतै भएन।
हो, त्यसैले
सबै भनेर फेरि सबै एउटै डालामा हाल्यो भन्लान्, अधिकांश बिकेका छन्।
होइन, ठिक होइन, ठिक छ। त्यसैले हाम्रो चाहिँ बल त नैतिकता हो नि, कसले चाहिने हेप्न सक्छ? नैतिकता भयो भने आफ्नो प्रयास हामीले एकदम हुनसम्म प्रयास गरेछौँ भनेपछि हामीसित यसै सम्मान हामीप्रति चाहिँ अन्य देशहरूको आउँदछ। त्यसैले
जस्तो यहाँ त यस्तो भयो क्या, कोही बिकेका छन्, कोही हामी बिक्न तयार छौँ है भनेर प्रतिस्पर्धा गर्दैछन्। अनि
होइन, त्यसलाई त बदल्न सकिन्छ नि। एउटा बलियो चाहिने शक्ति हामीले निर्माण गऱ्यौँ, राष्ट्रिय शक्ति निर्माण गऱ्यौँ, राष्ट्रिय वातावरण बनायौँ भनेपछि चिज त बदलिन्छ नि। तपाईँले देखिहाल्नु हो, ट्रम्प आएर विश्व व्यवस्था नै बदलियो भनेर भन्छौँ हामीले, हो कि विश्व नै ट्रम्प आएर चाहिँ सरकार मात्रै बदलिया होइन, अमेरिकन व्यवस्था बदलिदिए, अमेरिकन व्यवस्था मात्रै होइन कि विश्व व्यवस्था नै बदलियो। त्यसैले चाहिने यदि निर्वाचित सरकार 5 वर्षसम्म अगाडि जाने सरकार निर्धक्कसँग चाहिने एउटा दृष्टि राखेर त्यसमा काम गर्यो भने त धेरै बदलिन सक्छ। हेर्नुहोस्,
राष्ट्रिय स्वार्थ जोगाउन सकिएन भने चाहिँ गाह्रो छ।
न्याय चाहिँ स्वार्थ चाहिने हुनुपर्छ, सबैको न्याय चाहिँ जोगाउने होइन, निर्माण गर्नुपर्दछ।
त्यो जोगाउन सकिएन भने गाह्रो छ,
न्याय चाहिँ स्वार्थ चाहिने बढाउनु पर्दछ। अनि हामी अहिलेको जस्तो छ यसैलाई जोगाउने मात्रै कुरा छैन, हो, थप निर्माण गर्नु पर्छ।
थप निर्माण गर्नु पर्यो,
बाटोघाटो छैनन्, यहाँबाट उहाँसम्म जाने छैनन्, अनि दुर्घटना भइरहेछन्, मान्छे मरिरहेका छन्, हामी चाहिँ हेरिराख्छौँ, औषधिहरू खान नपाएर मान्छेहरू चाहिँ बिचल्लीमा परिरहेछन्, हामी हेरिराख्छौँ।
गफै दिएर बस्छौँ।
अनि असमानता छ ठुलो, खान नपाए र चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरू छन्। रोजगारीको निम्ति हामीले चाहिने लाखौँ लाखौँ चाहिने युवाहरू बाहिर पठाउँ, ती युवाहरूलाई हामीले यहीँ दिन सक्छौँ। त्यसैले एउटा चाहिने राष्ट्रिय एकता, राष्ट्रिय अठोट हुनुपर्छ। त्यसको निम्ति त बलियो सरकार हुनैपर्छ, केन्द्रको बलियो सरकार हुनुपर्छ र त्यसले देशलाई हाँक्न सक्नुपर्छ। र त्यो बलियो सरकार जनताको सम्मतिबाट चल्ने सरकार हुनुपर्छ, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक जे भन्नुहुन्छ त्यो किसिमकै हुनुपर्छ। लोकतन्त्रभन्दा बाहिर गएर हुँदैन। अहिलेको 21औँ शताब्दीमा बन्ने सरकारहरू अनि लोकतन्त्रभन्दा बाहिर गएर बनाउँछु भन्ने कुरा पनि हुँदैन। त्यसैले चाहिँ त्यो भयो भने चाहिँ हामी हुन सक्छौँ, जान सक्छौँ। एउटा चाहिँ सिङ्गापुरले त त्यति गर्यो भनेर भन्छौँ भनेपछि, तर सिङ्गापुरको उदाहरण हामीले लिन हुँदैन।
हो
किनभने भन्दाखेरि सिङ्गापुर त एउटा चाहिँ एउटा सहर राज्य हो, सहर देश हो कि धेरै उसको ऊ भएका चाहिने समुद्री उसको बाटो भएको हो। अनि र अर्को कुरा त्यहाँ चाहिने बढी अथोरिटेरियन चाहिने स्थिति आएको हो। हामी त चाहिने प्रजातान्त्रिक, उदार प्रजातान्त्रिक व्यवस्था मार्फत बलियो सरकार निर्माण गरेर अगाडि बढ्न सक्छौँ। र सरकार बलियो भएन भनेपछि हेर्नुहोस्, प्रजातान्त्रिक रूपले बलियो भएन, स्थायी भएन, छिनछिनमा जाने भयो भने तपाईँलाई त अरूले पनि हेप्छन् त, अनि तपाईँले आफ्नो देशमा पनि गर्न सक्ने कुरा पनि गर्न सक्नु, अलिअलि चाहिने विकास समयअनुसार त हुने नै हुन्छ, गर्न सक्नुहुन्न। त्यसैले हाम्रो आवश्यकता छ भने प्रजातान्त्रिक रूपले बलियो केन्द्रीय सरकार निर्माण गर्ने, जसले प्रादेशिक सरकारलाई पनि उनको अधिकार अनुसार चाहिने सहयोग गर्न सकोस्, स्थानीय सरकार पनि सञ्चालन हुन सकोस्, देशमा पनि नयाँ वातावरण निर्माण होस्। अहिलेको जस्तो छिनछिनमा सरकार परिवर्तन हुने बाटो चाहिने देश बन्दैन।
नै बलियै सरकार भए पनि अहिले त कङ्ग्रेस र एमालेको गठबन्धन हेर्दा त यसो बाहिरबाट हेर्दा बलियो जस्तो लाग्छ, यद्यपि भित्र इँटाहरू सिमेन्टहरू कति चाहिने मजबुत छ त्यो हेर्न बाँकी नै होला। त्यो फेरि यो कति दिगो जान्छ भन्ने कुराले पनि असर गर्ला, तर काम गराएको ढङ्ग नमिल्दा त
त्यो होइन। हेर्नुहोस्, कुरा कस्तो भन्नु भन्दाखेरि अहिलेको सरकार पनि के को निम्ति आएको भन्नुभयो, स्थायी सरकार कसरी बनाउने भनेर आएको हो।
हो।
स्थायी सरकार बनाउने उपाय के छ, किन अस्थायी भइराख्यो भने अहिले दुईटा मिलेर सरकार बनाएर भन्ने होइन कि यसले चाहिँ त्यो आधार निर्माण गरिदिनु पर्यो, कहाँ कहाँ के के कमजोरी भए भनेर हाम्रा 10 वर्षको समीक्षा गरिदिनु पर्यो। 10 वर्षको समीक्षा गरिदिएर कहाँ कहाँ के के सच्याउनुपर्छ सच्याइदिनु पर्यो। अनि ती सुधार त्यो दिशातिर जानलाई हामीले दबाब दिनु, गएको छैन गएको छैन भनेर गाली मात्रै गरेर त हुँदैन।
तर त्यो दिशातिर त गएको छैन।
जाऊ है जाने भनेको थियौ भनेर 84सम्ममा तिमीले यो काम गर्नै पर्छ, होइन म 83मा गर्छु भनेर बस्न पाउँदैनौ, आजैदेखि चाहिने के के भनेर चाहिने समयबद्ध रूपमा गर्दै जाऊ भनेर गरेको छैन, यो गरेको छैन, यसलाई हटाउनु पर्यो, यो भएन। अरे दुईवटा मिलेर सरकार बनाएछन्, दुईवटा मिलेर भोलि प्रधानमन्त्री साटासाट गर्छन् आफ्नो समयअनुसार, तिमीले यो गर भनेर जोड दिने कि अनि गरेका छैनौ तिमी अब जाऊ गेट आउट भनेर भन्ने।
अब अलिकति जाँदा जाँदै युएसएड युएसएआइडी जे भनौँ यो बन्द भइसकेपछि अमेरिकाका राष्ट्रपति ट्रम्पले सबै थोक नराम्रो मात्रै चाहिँ गरेका छैनन्, कतिपयको धोती खोल्ने काम पनि पुरै खुइल्याउने काम पनि गरेका छन् होइन।
भन्नुहोस्।
र नेपालमा एक थरीले चाहिँ रोएका राय गरिरहेका छन्, एक थरीले ठिक छ तपाईँले जुन किसिमले राष्ट्र निर्माणमा आत्मनिर्भरतामा हामी जानुपर्छ भनेर भन्नुभएको छ, त्यो हिसाबले नेपालमा चाहिँ दुईटा कोण, एक थरीले चाहिँ हाम्रो हक हो, जस्तो पर्यावरणमा त हाम्रो हक हो, उसले रोक्ने भन्ने कुरो हुँदैन होला, त्यो त्यति राम्रो सुनिन्न होला देखिन्न होला, तर यहाँका महत्त्वपूर्ण जस्तो धार्मिक अनास्था फैलाउने कुरामा लगानी हुने, यहाँको सङ्घीयतामै त्यो किसिमको लगानी लगायतका कुराहरू जुन छन्, यो यसको चाहिँ नै कतिपयले स्वागत गरेका छन्, कतिपय चाहिँ अब कतिपयको चाहिँ रोइकराई गरिरहेका छन् र आरोप लाउनेहरूले भनिरहेका छन् दाना पानी बन्द भइसकेपछिको यो रोइकराई यो भइरहेको हो भनेर भनिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
यो चाहिँ नि गलत कुरा हो। दाना पानी बन्द भए भन्ने कुरा पनि गलत हो। अनि किन भन्दाखेरि हामीले आफ्ना मान्छेलाई गाली गरेर हुँदैन नि। गाली गर्ने त तिनीहरूलाई हो जसले चाहिँ नि हामीलाई हस्तक्षेप गरे। हामीले चाहिने के भन्ने भन्दाखेरि हामीलाई हस्तक्षेप गरेका छन्, हाम्रो धार्मिक आस्थामा चोट पुर्याएका छन्, धर्म परिवर्तन बलजस्ती गराएका छन्, लोभ गरेका छन्। त्यही पनि हामी के भन्छौँ भनेपछि अब त्यो बिचरो जसले धर्म परिवर्तन गर्यो, गरिब थियो, औषधि पुगेको थिएन, अनि त्यसलाई होच्याउने गरेर चाहिँ नि भन्छौँ तिमीले सहायता ल्याऊ। हाम्रा लेखकहरूले के बेला हामीले उपन्यास लेखे, त्यसको प्रकाशन गर्ने भयो, कसैले चाहिँ नि त्यसलाई चाहिँ नि स्पोन्सर गरे, तिनले नराम्रो काम केही भयो त, हाम्रो चाहिँ त्यो सिर्जना भयो। त्यसकारण हामीले चाहिँ नि के हेर्नुपर्छ भन्नु भन्दाखेरि काम के भयो भनेर हेर्नुपर्छ। हाम्रो मामिलामा हस्तक्षेप गर्ने गरेर काम गर्ने को हो तिनलाई चाहिँ नि भन्नु पर्यो, अब त्यस्तो चाहिँ नि गर्न दिनु भएन भनेर भन्नु पर्यो। हामी उल्टै उसलाई चोखै राखेर आफ्ना आफैलाई चाहिँ नि हामी नै त्यस्तै छौँ त के गर्ने भनेर भन्छौँ। यसले त फेरि हामीलाई चाहिँ नि आफूलाई नै कमजोर पार्छ। हामी त बलियो हुने गरेर काम गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
युएस बन्द हुनुले, युएसएड बन्द हुनुले हामीलाई चाहिँ के असर गर्छ?
युएसएड बन्द भएको छैन 3 महिनालाई, कतै छ हो,
3 महिनाका लागि छ, अब त्यसपछि समीक्षा होला, दिन नि सक्ला नदिन नि सक्ला।
रिभ्यू होला ऊ होला, किन भन्दा फेरि जताततै छैन, केही देशमा 2-3 देशमा त चलि पनि राखेको छ, दिइराखेका छन् हो कि।
एमसिसीको पनि त्यही कुरो त हो। हो,
त्यसैले
यहाँको त सिधै उनले फेरि यद्यपि त्यसको व्याख्या अर्कै किसिमले भयो, नेपालमा फ्रड भने होइन, अमेरिकीहरूले दिने अधिकारीहरूको त्यहाँको निर्णयलाई उसले फ्रड बनायो, फ्रड नै भनेको छ भनेपछि त त्यो त कठोर कदम चाल्ने सङ्केत होला।
होइन, ठिक छ, यहाँ कसैलाई घुस दिएर त्यो चाहिने ल्याएर रहेछ भने यहाँ पनि निस्क्योस् न, हो कि केही छैन। अनि तर के भन्दाखेरि सबैलाई एउटा घानमा राखिदिएर यो इत्यादि इत्यादि त्यहाँको सहायता ल्यायो, त्यो इत्यादि ल्यायो, त्यो के सहायता, कहीँ एउटा धारा बनाउन चाहिने सहायता लिए के ऊ गरे, कैयौँ सहायता त के भन्दाखेरि हामीलाई चाहिने $100 लिनेमा चाहिने हामीसँग $15 नेपालमा लागु हुन्छ, $85 त उनकै चाहिने ऊ हुन्छ,
उतै फिर्ता हुन्छ। जनशक्ति प्रविधि सबै थोक जे जे हो सबै थोक, रिपोर्ट सिपोर्ट यताउति होटेल सोटेल होइन।
सबैलाई के के जान्छ हो कि। त्यसैले चाहिने के भन्यो भन्दाखेरि हामीले आफूलाई कमजोर पार्ने किसिमले पनि गर्न भएन, आफूलाई बलियो पार्ने किसिमले जानु पर्यो। गलत किसिमका सहायता हामीले लिनु भएन। अनुदान दिन्छन् भन्दाखेरि अनुदान दिएपछि हामी जे पनि लिन्छौँ भन्न भएन। हामीले यो तिम्रो यो अनुदान चाहिँ गलत बाटोमा गयो है भनेर चाहिँ भन्न सक्नु पर्यो। तिमीले हाम्रो मान्छेलाई भ्रष्ट पारिराखेका छौ भन्नु पर्यो। हामी भ्रष्ट भयौँ मात्रै भन्ने भएर भएन। हाम्रा अनि तिमीले भ्रष्ट पार्नको निम्ति चाहिँ यो गरिरहेको छौ, हाम्रा नागरिक भ्रष्ट होइनन्, त्यो प्रयास नगर भन्नु पर्यो।
तर आफ्ना नागरिकलाई नै सम्झाउने कुरो त हुने नै भयो। किन चाहिँ भ्रष्ट भयो त, किन लोभिए त भन्ने कुरो त हुने नै भयो नि, ससाना उस
होइन, हाम्रा नागरिक त्यो होइन, त्यो आफ्नो नागरिकलाई बलियो त पार्नु पऱ्यो, त्यसको निम्ति त हामीले विकल्प पनि त दिनु पऱ्यो नि। त्यसै त आफू बलियो हुन जानु पऱ्यो। तपाईँ काम दिनुहुन्न हेप्छन् नि, काम दिनुहुन्न अन्त कहाँ चाहिने हाम्रा युवा युवतीहरूलाई चाहिने घरमा नोकरी गर्न पठाउनुहुन्छ विदेशमा, उनीहरूले त हेप्छन् नि, तिमी चाहिने नोकरी गर्ने त हो नि, त्यहाँ यस्तो गर्ने त हो नि भनेर भन्छन्। त्यसैले हामीले आफ्नो प्रतिष्ठा राख्नको निम्ति होला लाग्ला समय 5 वर्षमा यति गर्छौँ, 10 वर्षमा यति गर्छौँ, ए 5 वर्षमा यति गर्छौँ भन्यौँ, 10 वर्ष पनि नजाउँ। अनि त्यसैले 5 वर्षको सरकारले बलियो किसिमले यति गर्छौँ भनेपछि ए यो त बाटोमा गयो भनेर हामीले देख्ने थियौँ नि। अनि त्यसपछि अर्कोले पनि त्यसलाई निरन्तरता दिन्थ्यो। अनि हाम्रा बाटाघाटा छैनन्, हाम्रो ऊर्जा बेच्ने, अनि ऊर्जा त हामीलाई चाहिएको छ, उद्योग चाहिएको
हो किनिरहेछौँ नै, किनिरहेछौँ अहिले।
होइन, त्यो मात्रै हामीले उद्योग धन्दा भएपछि हामीलाई बिजुली चाहिन्न, हाम्रो बाटोघाटोमा चलाउँ चाहिने, रेल कुदाउँ बिजुली चाहिन्न। हामीले बिजुली चाहिँ एउटा मल कारखाना
त्यो त यहाँको आवश्यकता परिपूर्ति गरिसकेपछि बेच्नेको कुरो हो। अहिले अब एक किसिमले साङ्केतिक रूपले बेच्या छन्, तर एक थरी युएसएड बन्द भइसकेपछि त्यो हुनु हुँदैन भन्नेमा छन् भने अर्को थरी ताली बजाएर बसिरहेका छन्। कम्तीमा ट्रम्पले अमेरिका बसेर विश्वका विभिन्न नेताहरूको, विभिन्न शासक प्रशासकहरूको जस्तै नेपालमा पनि धेरैको पोल खोल्ने काम गरिरहेका छन् भनेर ताली पड्काउने काम पनि भइरहेको छ। तपाईँ चाहिँ
होइन, मैले
कतापट्टि भन्ने कुरो
चाहिने के भन्दाखेरि यहाँको पोल खोल्यो भन्नुभन्दा पनि आफ्नो पोल खोल्यो। ट्रम्पले यो गरेको त आफ्नो यसभन्दा अगाडिको चाहिने बाइडेन
अमेरिकी नीतिको
नीति थियो र आफ्नो पहिलो चाहिने ऊभन्दा अगाडि ओबामाको थियो
त्यसकै विरोध गरे हो, ग्रेट अमेरिकालाई नै खुइलाएको हो।
हो। त्यसैले चाहिने उनले त चाहिँ तिनीहरू बदमास हुन् भनेर भनेको हो।
बङ्गलादेश कसले सिद्धायो होइन, नेपाललाई यो हालतमा कसले पुऱ्यायो,
हो, त्यसैले चाहिने के भन्दा उसले त आफ्नो बदमासीको चाहिने अमेरिकाको बदमासीको भण्डाफोड गरे। बदमासी हो होइन हुनै जानुन्
अमेरिकाको बदमासीको भण्डाफोर गर्दैछन् ट्रम्प।
हो उनको दृष्टिमा अनि होइन भनेपछि उनले आफ्नो चाहिने त्यो सबै यागी यति पैसा दिएछ, यो दिएछ, अनि यति भ्रष्टाचार गर्यो भनेर त भन्ने थिएन।
यो
त्यो त चाहिने के भन्यो भन्दाखेरि उनले डेमोक्रेटिक पार्टीलाई चाहिने आलोचना गरे हो, अमेरिकाको डेमोक्रेटिक पार्टीलाई अनि ऊ गरेको हो। त्यो त बुझ्नु पर्यो नि, हामीलाई खुइल्याए भनेर त्यो होइन।
दुई देशको डेलिगेट्सको बिचमा पनि अन्तिममा टुङ्गाउँदै गर्दाखेरि फेरि सुरुमै जानुपर्दा तपाईँको पेन्सिल्भेनियाका उदाहरणहरू आउनु होइन, बाइडेनको चाहिँ प्रशासनले यो गरेको थियो भन्नु त्यो आवश्यक हुन्छ र? तपाईँहरू पनि यो टिमहरूमा त बस्नु भएको छ नि, बसेरै काम गर्नुभएको छ नि दुई देशको भ्रमणहरूका यताउतिका दौरान।
होइन, के छ भन्नु भन्दाखेरि अमेरिकामा पनि त प्रतिस्पर्धा छ
त त्यो त अमेरिकाभित्रको हुने भयो क्या, अर्को देशको उसमा चाहिँ त्यो कसरी?
के होइन, त्यो किन भन्नु भन्दाखेरि त्यसैले उनले चाहिने त के भन्नु भन्दा आफ्नो पार्टीलाई बलियो पार्न, आफ्नो जनतालाई आफ्नो दृष्टिले मैले यति गरेर बलियो पार्छु भनेर भन्नको निम्ति चाहिने त्यो गलत हो। तर के भन्दाखेरि उनको आन्तरिक कारणले पनि धेरै कुरा बोलेका छन् भन्ने पनि त बुझ्नु पर्यो।
प्रतिस्पर्धी यदि चाहिने के भन्दाखेरि निरन्तर चाहिने उनकै मान्छेले राज गरिराखेका भए त यो आउने थिएन नि। सरकार बदलियो, त्यस कारणले चाहिने के भन्दाखेरि पहिलेको सरकारले गरे यी कामहरू यस्ता यस्ता भए भनेर आयो। अब चाहिने के भन्दाखेरि यसपछि ट्रम्पपछि अर्को सरकार आयो भने यिनले गरे यस्ता यस्ता थियो भनेर आउला।
आफैलाई आफैले, तपाईँकै भाषामा भन्दा आफ्नै भण्डाफोर आफैले गर्ने, अमेरिकाको भण्डाफोर
अमेरिकाकै भण्डाफोड गरे नि। किनभने भन्दाखेरि सिधै भन्छन् तिम्रो चुनावमा असर पार्नको निम्ति अनि भोटरहरू चाहिँ बढी ल्याउनको निम्ति, त्यो कसैको पक्षमा आउने भोटर होला है, बढी ल्याउनको निम्ति पैसा दिएको छ। अनि हो, अनि के भनेपछि यो धर्मको विरोध गर्नको निम्ति पैसा दिएको छ
इन्डियाकै कुरो रहेछ त त्यो। 100 मिलियन त हामीलाई दिएर रहेछ क्रिस्चियन बनाउन।
भन्ने दिया छ कि छैन त्यो पनि मलाई थाहा छैन है।
होस्,
भनाइ मतलब के भन्ने, उनले त चाहिँ नि गलत काम गर्यो हामीले,
उहाँ सरकार ढाल्नका लागि बङ्गलादेशमा।
उनले त भने गलत काम गरे हुनाले हामीले अनि मैले रोकिदिएँ भनेर भन्छ। अमेरिकाले गलत काम गरे हुनाले रोक्यो, अनि हामीले किन चाहिने हामी बदमास इत्यादि भने अमेरिका बदमास रहेछ, अमेरिकाले बदमासी गर्दो रहेछ, हामी होसियार हुनु पर्यो है। अनि उनले चाहिने यसरी भण्डाफोड गरिदिइसके भने त्यसबाट पाठ पनि लिने हो। हामी त उल्टै यहाँ आपसमै झगडा गर्न थाल्छौँ, त्यो त भएन नि।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि। अन्तिममा केही थप्नुपर्ने छ भने के भन्छ त्यसलाई, बेरोकटोक थप्न पाउनुहुन्छ।
ल, तपाईँलाई धन्यवाद छ, शुभकामना छ, तपाईँहरूको अभियान अगाडि बढोस्, छलफलहरू चाहिने हुनुपर्छ, छलफललाई अगाडि बढाउनुहोस्। खास गरेर अन्तर्राष्ट्रिय चाहिने सम्बन्धमा ठुलो परिवर्तन आइराखेको छ। नेपाल अत्यन्त संवेदनशील भएर अत्यन्त गहनता साथ मेहनता साथ हेरेर नेपालले आफूलाई बलियो पार्ने, आफ्नो नैतिकता बलियो पार्ने, आफ्नो आत्मबल, देशको आत्मबल, सामूहिक आत्मबल बलियो पार्ने काम गर्नुपर्छ। यसका निम्ति नेपालले समृद्धि निर्माणमा गहगिरा पाइला चाल्नुपर्छ।
हस्, धन्यवाद।